दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। रेड जोनमा परे 5 मन्त्री, मन्त्री फेरिने योजनामा बालेन्द्र शाह। बालेन को को मन्त्री जाँदैछन् त रेड जोनबाट, यसको पूरा जानकारी। को बन्लान् त नयाँ मन्त्री? प्रधानमन्त्री बालेनले बोलाए मन्त्री परिषदको बैठक, ठुल्ठुला निर्णय गर्ने तयारी। पत्रकार खेम भण्डारी पक्राउ, जुम्लामा चट्याङ लागेर एक किशोरीको मृत्यु। बालेनले विगतकै प्रधानमन्त्रीका गल्ती दोहोर्याउँदै भएको जिकिर। कस्तो रहला आजको देशभरिको मौसम, प्रमुख सहरहरूमा कस्तो रहला त? बरको रुखमा बाँधेर बालिकाको कुटपिट गर्ने 4 जना महिला पक्राउ। असै बेक मृत्यु प्रकरणमा पूर्व सांसद महतो सहित 6 जनालाई 5 वर्ष कैद र 3 जनालाई जन्म कैदको सजाय। सभाको बैठक आज बस्दै विधेयकहरूलाई निर्णयार्थ प्रस्तुत गरिने। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुँदै भेडा गोठालो गएका किशोरीको चट्याङ लागेर मृत्यु, 2 जना घाइते। राष्ट्रिय मानव अधिकार आयोगले रासपालाई सोध्यो, बालबालिकालाई पार्टी सदस्यता बनाएको हो त? रासपाले दियो यस्तो स्पष्टीकरण। रवि लामिछानेले के भने त? रासपाको प्रदेश सभा खारेजी प्रस्ताव पुरानै केन्द्रीयतामा फर्किने सोच भएको जिकिर, यसरी विरोध र समर्थन। अदालतको फैसलापछि पत्रकार खेम भण्डारी पक्राउ। अदालतको फैसला कार्यान्वयन गर्नका लागि पत्रकार खेम भण्डारीलाई पक्राउ गरिएको जिकिर। स्त्रीसँगको सम्बन्धका कारणले नेपाली ब्रोले पत्नी ईश्वरीको हत्या गरेको प्रहरीको निष्कर्ष। नेपाली ब्रोमाथि श्रीमती हत्या आरोपमा अनुसन्धानमा डरलाग्दो विवरण बाहिरियो, दोषी ठहरिए जन्मकैद हुन सक्ने जिकिर। सत्ता र प्रतिपक्ष बीच बढ्दैछ दूरी, विपक्षी आक्रामक बन्दा सत्ता पक्ष सम्हालिएर अगाडि बढ्ला त? सुमार्गीको छानबिनले प्रचण्ड डरले थुरथुर। सुमार्गी अर्थचक्रमा गहन अनुसन्धान होला त कारवाही? प्रचण्ड पनि पक्राउ पर्ने सम्भावना भएको जिकिर। थमन विक हत्या प्रकरणमा जिल्लाको आदेश उल्टाएर सांसद शर्मा र पूर्व सांसदलाई जेल कोचियो। र रासपाको मनोनयनको सकस 51 पदका लागि रवि सामु 100 भन्दा बढीको लिस्ट। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको बैठकमा कस्तो गर्दैछ त आज सरकारले निर्णय? दर्शक बिनब भने पूरा समाचार। रासपाको प्रथम राष्ट्रिय महाधिवेशनपछि मन्त्रीमण्डल पुनर्गठनको चर्चा तीव्र बनेको छ। कार्य सम्पादन कमजोर ठहरिएका 5 मन्त्री रेड जोनमा परेका छन् भने पदाधिकारी दौडबाट पछि हटेका केही सांसदलाई मन्त्री बनाएर राजनीतिक व्यवस्थापन गर्ने गृह कार्य भइरहेको चर्चा भएको छ। सत्रौं दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न भएसँगै मन्त्रीमण्डल पुनर्गठनको चर्चा चुलिएको छ। रासपाले असार दोस्रो साता चितवनमा आफ्नो ऐतिहासिक पहिलो महाधिवेशन सम्पन्न गरेको थियो। महाधिवेशनमा धेरैजसो चर्चित र स्थापित नेताहरूले पार्टीका महत्त्वपूर्ण पदाधिकारी पदमा उम्मेदवारी दिने तयारी गरेका थिए, तर आकांक्षीहरूको संख्या धेरै भएपछि आन्तरिक सन्तुलन मिलाउन उपसभापति र महामन्त्री जस्ता पदहरू धेरै थोरै नेताहरू मात्रै अन्तिम प्रतिस्पर्धामा रहेका थिए। यही चुनावी प्रक्रियाको मार्फत पार्टीको हितका लागि पछाडि हटेका र पदाधिकारीमा सामेल हुन नसकेका केही प्रभावशाली सांसदहरूलाई सरकारमा सामेल गराएर व्यवस्थापन गर्ने गृह कार्य सुरु भएको बताइएको छ। यो राजनीतिक व्यवस्थापनका लागि रासपाका सभापति रवि लामिछाने प्रधानमन्त्री बालेन्द्र शाह सामु औपचारिक प्रस्ताव नै पुर्याइसकेको दावी गरिएको छ। यद्यपि मन्त्रीमण्डल गठन र पुनर्गठनको संवैधानिक अधिकार पूर्ण रूपमा प्रधानमन्त्रीमा निहित हुने भएकाले सभापति रविको प्रस्तावलाई प्रधानमन्त्री शाहले कसरी लिन्छन्, मन्त्रीमण्डलको नयाँ स्वरूप यसैमा निर्भर हुने देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारका कार्य सम्पादन कमजोर देखिएका केही मन्त्रीहरूलाई विदाई गर्ने तयारी भइरहेको बुझिएको छ। प्रधानमन्त्रीको आन्तरिक मूल्याङ्कन र रिपोर्ट कार्ड अनुसार हाल यी मन्त्रीहरू रेड जोनमा रहेका छन्। निशा मेहता स्वास्थ्य मन्त्री, सीता वादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, डाक्टर विक्रम तिम्लिसिना सूचना तथा सञ्चार मन्त्री, गीता चौधरी वन तथा वातावरण पर्यावरण मन्त्री, गौरी कुमारी यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। यी मन्त्रीहरूलाई महाधिवेशन अगावै बर्खास्त गर्ने या जिम्मेवारी हेरफेर गर्ने चर्चा चले पनि महाधिवेशनलाई मध्यनजर गर्दै रोकिएकोमा अहिले तर अब भने ठोस निर्णयको रूपमा उनीहरूलाई हटाएर मन्त्रीमण्डल पुनर्गठन हुन सक्ने चर्चा चलेको छ। अब हुने मन्त्रीमण्डल पुनर्गठनमा पार्टी महाधिवेशनको दौरान पदाधिकारीमा उम्मेदवारी दर्ता गरेर पनि अन्तिम समयमा नाम फिर्ता लिएका सांसदहरूलाई प्राथमिकता दिने रासपाको तयारी छ, जसमा कर्मेन्द्र बुर्लाकोटी, गणेश पराजुली, रन्जु दर्शना तथा समीक्षा बास्कोटाको नाम चर्चामा रहेको छ। यीमध्ये समीक्षा बास्कोटा बाहेक अन्य नेताहरू महामन्त्रीको उम्मेदवारी दिएर अन्तिममा नाम फिर्ता लिएका पात्र हुन्। समीक्षाले भने उपसभापति उम्मेदवारी दिएर नाम फिर्ता लिएकी थिइन्। समीक्षा र रन्जु अन्य पार्टीबाटै समाहित भएकाले उनीहरू मन्त्री बनाउन नेतृत्वलाई स्वाभाविक दबाव पर्ने देखिएको छ।
कञ्चनपुरका पत्रकार खेम भण्डारी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले आज बिहान 7 बजे भीमदत्त नगरपालिका 18बाट भण्डारीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा उनलाई पक्राउ गरिएको छ। अदालतले 2082 साल चैत्रमा गाली गलौज सम्बन्धी मुद्दामा भण्डारीलाई 1 महिना कैद र 10,000 रुपियाँ जरिमानाको फैसला गरेकोमा उच्च अदालतले थप 7 दिन कैद र 2,000 रुपियाँ जरिमाना गरेको प्रहरीले जनाएको छ। सोही फैसला कार्यान्वयनका लागि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले बताएको छ। साथै प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषद बैठक बोलाएका छन्। उनले बिहिबार दिउँसो 2 बजेका लागि बैठक बोलाएका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने बैठकमा सरकारको दैनिक प्रशासनिक काम कारबाहीको सम्बन्धमा छलफल हुनुका साथै यसै सम्बन्धमा आवश्यक निर्णय हुने जानकारी आएको जिक्र गरिएको छ। जुम्लामा बुधबार असार 17 गते साँझ परेको चट्याङ लागेर हिमा गाउँपालिका 2 का 19 वर्षीय रविन्द्र राउतको मृत्यु भएको छ। स्थानीय छोटा खर्कपाटनमा भेडा गोठालो गएको बेला चट्याङ लागेर राउतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। चट्याङ लागेर सोही वडाका 20 वर्षीय बलबहादुर रोकाया, 35 वर्षीय जगत रोकाया घाइते भएका छन्। घाइते दुवैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। चट्याङ लागेर केही भेडा बाख्रा मरेको भए पनि संख्या यकिन नभएकाले यसबारे अनुसन्धान तथा विवरण सङ्कलन भइरहेको जनाएको छ। यस्तै चन्दननाथ नगरपालिका 10 बोरा गाउँ स्थित सिद्धि गणेश सामुदायिक वनमा हिजै परेको चट्याङ लागेर 12 खसी र बाख्रा मरेको प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा सुनवाई हुन लागेको हो। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैर कानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै गत असार 10 गते अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। यसअघि न्यायाधीश टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले विशेष अदालतमा विचाराधीन नेपाल सरकार वादी र दीपक भट्ट समेत प्रतिवादी भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको फाइल झेकाउन भनेको जनाइएको छ। त्यस्तै उच्च अदालत पाटनमा रहेको दीपक भट्ट समेत प्रतिवादी भएको बैंकिङ कसुर सम्बन्धी मुद्दाको फाइल मगाउन भनेको छ। काठमाडौँ जिल्ला अदालतमा रहेको आशिष श्रेष्ठ समेत प्रतिवादी भएको बिमा सम्बन्धी कसुरको मुद्दा र काठमाडौँ जिल्ला अदालतमा रहेको सुलभ अग्रवाल दीपक भट्ट प्रतिवादी भएको धितोपत्र सेयर सम्बन्धी दुई छुट्टा छुट्टै मुद्दाको सकल फाइलहरू झिकाउन आदेश दिएको थियो। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ गरी असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराएको थियो। विशेष अदालतले गत सोमबार मात्र पौडेललाई थप 3 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। उता प्रथम महाधिवेशनमा प्रस्तुत सांगठनिक प्रतिवेदनमा 18 वर्ष मुनिका बालबालिकाको सदस्यता संख्या उल्लेख भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विवादमा परेको छ। बालबालिकालाई सदस्यता दिएको विषयमा सार्वजनिक प्रश्न उठेपछि राष्ट्रिय मानव अधिकार आयोगले पार्टीसँग औपचारिक रूपमा प्रष्टीकरण मागेको छ। रासपाले भने 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई सदस्य नबनाएको दावी गर्दै प्रतिवेदनमा समावेश तथ्याङ्क प्रारम्भिक प्रतिवेदन आवेदन कच्चा विवरण मात्रै भएको जिकिर गरेको छ। रासपाले 18 वर्षभन्दा कम उमेरको बालबालिकालाई दल सदस्यता वितरण गरेको जानकारी प्राप्त भएको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। आयोगका सहायक प्रवक्ता एवं उपसचिव श्यामबाबु काफ्लेले पठाएको पत्रमा बालबालिकालाई पार्टी सदस्यताको रूपमा सङ्गठित गरिएको भन्ने विषयमा आयोगले गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। पार्टीको महाधिवेशनमा प्रस्तुत गरिएको सांगठनिक प्रतिवेदन 18 वर्ष मुनिका बालबालिकालाई सदस्यता वितरण गरिएको पाइएको त्यस कार्य प्रचलित कानुन तथा नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने मानव अधिकार आयोगको उल्लेख गरेको छ। गत असार 7 गतेदेखि 6 दिनसम्म चलेको महाधिवेशनमा तत्कालीन महासचिव कर्विन्द्र बुर्लाकोटीद्वारा प्रस्तुत सांगठनिक प्रतिवेदनको ठूलो संख्यामा 18 वर्ष मुनिका बालबालिकाको विवरण समावेश गरिएको आयोगले राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 21 को 2 बमोजिम बालबालिकालाई पार्टी सदस्यता वितरण गरेको हो वा होइन भन्ने बारे यथाशीघ्र विस्तृत जानकारी उपलब्ध गराउन रासपालाई पत्राचार गरेको हो। उता रासपाले महाधिवेशनबाट प्रतिनिधि सभा खारेजी सहित प्रदेश सभा संहिताको पुनर्संरचना गर्ने प्रस्ताव पारित गरेपछि मुलुकको राजनीति गरमाएको छ। पुराना दल तराई मधेस केन्द्रित दल नागरिक समाजका अभियन्ताले रासपाको प्रस्तावलाई आत्मघाती हुन सक्ने चेतावनी दिन थालेका छन्। उनीहरूले त्रुटि सच्याएर अगाडि बढ्न सकिने भन्दै रासपा प्रस्तावलाई संविधान विपरीत र संहितामाथिको ठाडो हस्तक्षेप भएको ठानेका छन्। रासपाका नेताले भने प्रदेश सभा खारेजी र संघीयता पुनर्संरचना प्रस्तावलाई जनस्तरबाट उठेको आवाज भनेका छन्। 17 राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रदेश संरचना खारेजी र संघीयता बारे पुनर्संरचना गर्ने तयारीप्रति विभिन्न राजनीतिक दलका नेता तथा सामाजिक क्षेत्रका अगुवाले असहमति जनाउँदै त्यस्तो भए देशमा मुठभेड निम्तन सक्ने बताएका छन्। उनीहरूले त्यस्तो परिस्थिति निर्माण भएमा जिम्मेवारी रासपाले लिनुपर्ने चेतावनी दिएका छन्। चितवनमा हालै सम्पन्न रासपाको पहिलो राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा सभापति रवि लामिछानेले राजनीतिक दस्तावेज र उपसभापति स्वर्णिम वाग्लेले अर्थ राजनीतिक प्रस्ताव पेश गरेका थिए। बन्द सत्रबाट त्रसित उपसभापति वाग्लेले दस्तावेजमा स्पष्ट रूपमा प्रदेशसभाको खारेज सहित संघीयताको पुनर्संरचना गर्ने उल्लेख गरेका छन्। संघीयताको पुनर्संरचना गर्ने उल्लेख गरिएको छ। सामाजिक सञ्जाल टिकटकमा नेपाली बुरु नामले परिचित चर्चित कुमार थापा मगरले पत्नी ईश्वरी भुजेलको हत्या गर्नुको कारण विवाहोत्तर सम्बन्ध भएको प्रहरीले निष्कर्ष निकालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले नेपाली सेनामा सुबेदार समेत रहेकी ईश्वरी भुजेलको 22 जेठ राति 9:30 बजेतिर हत्या भएको अनुसन्धानपछि पर स्त्रीसँगको सम्बन्ध नै हत्याको कारण भएको उल्लेख गरेको छ। प्रहरीले थापासँग प्रेम सम्बन्धमा रहेकी प्रतीक्षा आचार्यलाई समेत हत्यामा प्रतिवादी बनाउन माग गर्दै सरकारी वकिलको कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। प्रहरी प्रतिवेदन अध्ययनपछि सरकारी वकिलले बुधबार जिल्ला अदालत काठमाडौँमा दुवैजनासहित अन्यलाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गराएको छ। त्यसमा भनिएको छ, प्रतीक्षा आचार्यसँगको प्रेम सम्बन्धलाई लिएर श्रीमतीसँग पटक पटक वाद विवाद हुने र कुटपिट गरी शारीरिक तथा मानसिक यातना दिने गरेको देखिएको छ, प्रहरीले उल्लेख गरेको छ। थापाले आचार्यसँग सम्बन्धमा नरहेको भनेर पटक पटक मिलापत्र गरे पनि पटक पटक भेटघाट र फोन सम्पर्क भइरहेको विवरण मिसिलमा समावेश गरिएको छ। त्यसलाई पुष्टि गर्न कुमार र प्रतीक्षाबीच पटक पटक टेलिफोनमा कुराकानी भएको देखिने कल रेकर्डको विवरण र एउटा भिडियो फुटेज समेत पेश गरेको छ। अभियोग पत्रमा उल्लेख भए अनुसार विवाद बढ्दै जाँदा भुजेलले थापा विरुद्ध वैवाहिक बलात्कारको कसुरमा जारी समेत दिएकी थिइन्। यो मुद्दा परेपछि सम्बन्ध झन चिसिएको थियो। म प्राय घर जान छोडेको थिएँ, सरकारी वकिलको रोबरमा प्रहरीलाई दिएको बयानमा थापाले भनेका छन्। अदालतमा मुद्दा विचाराधीन रहेको बेला मैले श्रीमतीलाई अदालतमा बकपत्र तथा पेशीमा होस्टाइल भनिदेऊ भने मुद्दा मिलाऊ भनेको थिएँ, तर ईश्वरीले नमानेको बरु उल्टै जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको उनको भनाइ छ। त्यसपछि एक महिनासम्म आफूले प्रतीक्षा आचार्यलाई नभेटेको, फोनमा मात्र कुरा भएको उनको दावी रहेको छ। भुजेलले उनलाई विश्वास गरिनन् र मुद्दा फिर्ता लिइनन्। 22 जेठमा वैवाहिकरण र सम्बन्ध विच्छेदको मुद्दा लगाउँदा राखेर पेशी तोकिएको थियो, तर त्यस दिन कुमारले श्रीमतीको हत्याको योजना बनाइसकेका थिए। 22 जेठको राति करिब 9:30 बजे ईश्वरी बस्ने काठमाडौँको ताकेश्वर 6 पैयोटार सुनसान थियो, तर उनका श्रीमान कुमार हत्या गर्ने उद्देश्यले चक्कु बोकेर बसेका थिए। सैनिक ब्यान्ड गुल्मका कार्यरत ईश्वरी भुजेल आफ्नो ड्युटी सकेर स्कुटरमा घर फर्किरहेका थिइन्। त्यति बेला कार चढेर कुमार थापाले उनलाई पछ्याइरहेका थिए। जब घरबाट केही मिटरको दूरीमा पुगेपछि ईश्वरीले स्कुटर रोकिन्। त्यसपछि पछाडिबाट समात्दै उनको घाँटीमा चक्कु प्रहार गरेको खुलेको अभियोग पत्रमा उल्लेख छ। प्रहरीले घटनास्थलको सीसीटीभी फुटेज समेत सङ्कलन गरेको बुझिएको छ, जसमा एउटा कारमा थापाले श्रीमतीलाई कुरेर बसेको देखिएको छ। त्यही कारबाट थापा ओर्लिएर श्रीमतीको पछाडि पछाडि गएको समेत देखिएको प्रहरीले भनाइ राखिएको छ। काठमाडौँ प्रहरीका अनुसार घटनापछि उनले प्रयोग गरेको चक्कु बाटो छेउमा फालेका थिए। पछि अनुसन्धानको क्रममा 9 इन्च लामो चक्कु बरामद भएको थियो। पक्राउ पर्दा उनले लगाएको टी-सर्ट समेत रताम्य थियो। प्रहरीसँग बयान लिने क्रममा उनले घटना भएको दिन दिनभर श्रीमतीलाई अदालतमा मुद्दाको पेशीका लागि कुरिरहेको दावी गरेका छन्, तर उनी उपस्थित नभएपछि निराश भएर फर्किएको थापाको भनाइ छ। अभियोग पत्रमा उल्लेख भए अनुसार कुमारको सेनामा जागिर खाने क्रममा ईश्वरीसँग चिनजान भएको थियो।